गर्नुहोस् त। हो, त्यो क्लिक गर्नुहोस् फर्स्ट लिङ्कलाई। हो, त्यो सर्च भएको ठाउँमा फन्ट चेन्जर भनेर सर्च गर्नुहोस्, font changer
हजुर। Font changer.
Enter गर्नुहोस्।
यो
हो, त्यसलाई क्लिक गर्नुहोस्। अब
कता कलर
यो साइडको माथिपट्टि यो इन्टु गरिदिनुहोस् त, यो हिस्ट्रीलाई इन्टु गरिदिनुहोस् त। तपाईँको साइडमा आइरहेछ नि त्यो हिस्ट्री, यतापट्टि साइडमा हिस्ट्री आइरहेछ नि, त्यो हिस्ट्रीलाई इन्टु गर्नुहोस् त।
एक्सटेन्सनलाई ल।
हो, त्यो अब तपाईँको यहाँ आइसकेको छ है, तपाईँ अलरेडी एड गरिसक्नु भएको रहेछ है।
हजुर हजुर, अहिले भर्खर गरेको थिएँ।
ल, अब फेरि नेप्जोलमा आउनुहोस् त, नेप्जोलकोपट्टि आउनुहोस् त।
नेप्जोल यसमा
हो, अब यो तपाईँको फोटोभन्दा यतापट्टि एउटा एक्सटेन्सनको लोगो छ, हेर्नुहोस् त माथिपट्टि, हेर्नुहोस् त।
माथिपट्टि यो
त्यो हो, त्योभन्दा अलि यतापट्टि, अलिकति लेफ्टपट्टि, अर्को अझ यतापट्टि, अझ यतापट्टि, हो, त्यहाँ क्लिक गर्नुहोस् त।
यो यो डाउन यो। हजुर।
हो, तलपट्टि फन्ट चेन्जर भन्ने आइसकेको छ, त्यहाँ क्लिक गर्नुहोस्।
यो
हजुर, क्लिक भयो। अब यहाँ सिलेक्ट फन्टमा क्लिक गर्नुहोस् त।
Select type, select style.
select माथि सिलेक्ट फन्टको माथि प्लिज सिलेक्ट भन्ने छ नि, हो, त्यहाँ क्लिक गर्नुहोस् त।
हजुर।
क्लिक गर्नुहोस्, कुनै एउटा क्लिक गर्नुहोस्, कस्तो फन्ट राख्ने हो, कुनै एउटा।
अब यसमा कुनै एउटा रोबोटो।
रोबोटो हुन्छ, हुन्छ। हेर्नुहोस् त, तपाईँको नेप्जोल खुल्यो नि।
हजुर हजुर।
तपाईँलाई समस्या भयो भने यही स्टेप दोहोऱ्याउने, माथि जाने, फन्ट चेन्जरमा जाने र फन्ट सिलेक्ट गर्ने।
हजुर, हस्, thank you sir.
हस्, अब अर्को कुरा गरौँ हामी, अब अलिकति बाँकी छ टाइम है। हामी अब यो कुरा गऱ्यौँ हामीले आज के तिनवटा चारवटा टुलको बारेमा कुरा गऱ्यौँ है। यो टुललाई चाहिँ हामी कोलाबोरेटिभ रूपमा कसरी काम गर्ने त भनेर हाम्रो कोलाबोरेसन भन्ने एउटा टपिक छ। कोलाबोरेसनको लागि चाहिँ हामी अब गुगलका केही प्रोडक्टहरूको बारेमा हेरौँ है। म स्क्रिन सेयर गरौँ।
हस्, हुन्छ सर, हुन्छ।
सर एउटा कुरा, यो किन ग्रुपबाट आफै आउट भयो? धेरैजना बाहिर हुनुहुन्छ, 20 जना मात्र छौँ अहिले। म पनि बाहिर थिएँ, मैले फेरि जोइन गराएको।
ग्रुपबाट चाहिँ तपाईँ लिभ हुनुभयो होला, लिभ हुनु नपर्ने, अटोमेटिकली अर्को प्रोडक्टमा
तपाईँ ब्रेकआउट रुमबाट बाहिर आउँदाखेरि तपाईँले गर्नुभयो।
बाहिर जानुभयो क्या तपाईँहरू।
होइन, म बाहिर त गएको थिइनँ सर, त्यहाँ त्यत्तिकै दुईजना थियो, त्यस पछाडि किन त्यस्तो भयो भनिरहेको थिएँ मैले।
के भयो?
ब्रेकआउट रुम सकिने बित्तिकै यतापट्टि आउनुपर्ने, तपाईँहरू चाहिँ उतै बसिरहनु भयो कि के लिभ हुनुभयो होइन? मिन्सरले हात उठाउनु भयो,
सर मेरो त्यो फन्ट चेन्जरको एकचोटि मैले स्क्रिन सेयर गर्न पर्ने भयो सर। त्यसले त मलाई त एड सेक्सनै गर्न दिएन।
ल भएन, ल फेरि ल ल सेयर गर्नुहोस् न, गर्नुहोस्।
म यसमा गएँ, यस पछाडि मैले यहाँनिर यो क्रोम हाने होइन सर।
तपाईँ ठुलो बनाउनु त।
अँ त्यस पछाडि यसमा
तपाईँको त एड भएको छ नि त।
यो एक्सटेन्सनमा जानु त तपाईँको अलरेडी छ कि छैन हेरौँ पहिला।
छ सर, यो
होइन, उहाँकोमा एक्सटेन्सनमा उसमा जानु त माथिपट्टि तपाईँको फोटोभन्दा यतापट्टि डाउनलोडको अप्सन छ, त्यहाँभन्दा यतापट्टि एक्सटेन्सनको अप्सन छ कि माथि
छैन छैन छैन, छ छ छ छ हो त्यो।
यहाँ
माथि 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 माथि,
अझै अझै माथि, अझै माथि, अझै
एक्सटेन्सनमा त रहेछ।
त्यसको ठ्याक्कै माथि, त्यो ट्रिपल डटको ठ्याक्कै माथि
उता हो भने उता
यो हो सर।
हो, त्यहाँ क्लिक गर्नुहोस् त।
हो त्यो, हो त्यो, हो
त्यहाँ फन्ट चेन्जर आएको छैन भने चाहिँ तपाईँले इन्स्टल गर्नु या सर्च गर्नुहोस्, फन्ट चेन्जर भनेर सर्च गर्नुहोस्,
यहाँ सर
इन्टर गर्नुहोस् त।
यो आयो। अब मेरो समस्या भनेको चाहिँ हो एड क्रोम।
हो, त्यो क्लिक गर्नुहोस् त, एड टु क्रोम गर्नुहोस् त।
अब यहाँ एड क्रोम नै छ। अघि यो एड क्रोम देखेन कि देखाएन कि सर, पुरोचोटि गरेँ।
ल एड टु एक्सटेन्सन गर्नुहोस् त।
हो, त्यो नगरेर तपाईँले।
ल, तपाईँको माथि एड भइसक्यो। अब तपाईँ नेपजोल खोल्नु त। खोल्दैछ, खोल्नुहोस् न, नेट अलिक स्लो गरेर।
ओ, यस्तो आउँछ सर ठ्याक्कै। अब यसलाई
अब त्यही अहिलेको एक्सटेन्सन भन्नेमा जानुहोस् त, एक्सटेन्सनमा जानुहोस्।
अब यहाँ जाने। हजुर सर। फन्ट चेन्जर।
क्लिक गर्नुहोस्। अब फन्ट चेन्जरमा क्लिक गर्नुहोस्। भएन, फेरि।
यो भयो सर।
थाहा छैन तपाईँ।
Please select
select गर्नुहोस्, कुनै एउटा सिलेक्ट गर्नुहोस्।
रोबोटो, ओपन स्न्याच जे गरे नि हुन्छ सर।
जुन जुन गर्न मन लाग्छ तपाईँ, जस्तो त्यहाँ देखाएको छ त्यस्तै अक्षर आउँछ कि।
हस्, आइसकेछ सर।
अब त्यसलाई राइट क्लिक, बाहिरपट्टि क्लिक गर्नुहोस्, त्यो हटिहाल्छ बक्सा।
ए लु हस्, धन्यवाद sir. Okay, thank you sir.
Sir, एकचोटि अब म गर्छु सर।
ओके। सेयर गर्नुहोस् त स्क्रिन।
मिनी सर।
मैले हटाइसकेँ सर, स्क्रिन सेयरबाट हटाइसकेँ सर।
हस्, हुन्छ सर, म अब
ब्राउजर खोल्नु त सर त्यो।
Browser sir?
हजुर।
ब्राउजर खोल्यो सर। यता यहाँ क्रोम वेब लेख्छु सर।
इन्टर गर्नुहोस् त, आइसकेछ।
आइसक्यो सर, हस्।
यो सेकेन्डवाला, फर्स्टवाला होइन, सेकेन्डवाला।
यताको सर?
तलको सेकेन्डवाला क्रोम वेब स्टोर भन्ने छ नि, हो त्यसमा क्लिक गर्नु।
सेकेन्डमा।
अब यहाँ फन्ट चेन्ज होइन सर?
हेलो।
फन्ट चेन्जर भनेर सर्च गर्नुहोस्।
नमस्कार।
चेन्जर टाइप गरेर इन्टर गर्नु। क्लिक गर्नुहोस्।
सबैजना उतै रहेछ नि त, किन हो 10 जना?
त्यही भनेको सर मैले, त्यो कसरी त्यस्तो ऊ भइरहेछ, अर्कोतिर वेटिङमा छ जस्तो लागेछ।
ला सर, हामी त धेरैजना अर्को ग्रुपमा भएर धेरै छुट्यौँ कि क्या हो सर?
क्यान्सल भएर म चाहिँ यता आएको सर।
उताबाट छोडेर यता आयौँ हामी होइन, धेरै बेर पो भयो त, हामी त त्यतै होला बस्ने होला भनेर।
होइन नि, त्यो त्यहाँ त्यो आफै अटोमेटिक आउनु पर्छ, आउँछ त्यो क्लोज गरेपछि के भयो?
ए, हामी त अल्मल्यौँ त्यहाँ 10जना।
हामी त धेरै बेर
हामी त धेरै बेर कुरेर बस्यौँ।
म दुइटै ग्रुपमा गएर आएँ, हुनुहुन्न त फेरि 1 र 2 दुइटै ग्रुपमा।
हामी
होइन, ग्रुप त यहाँ ग्रुप त क्यान्सल भएछ क्या सर यहाँ।
ए के खै के भयो?
हराइ पो भयौँ।
हामी त हरायौँ त।
त्यो ग्रुप क्यान्सल भएछ यहाँ अटोमेटिकली, त्यहाँबाट उहाँहरू उताको उतै हुनुभयो।
वेटिङमा बस्न बाध्य भयौँ।
सर मेरो त अलरेडी सायद भइसकेको छ, रिमुभ गर्नुपर्ने हुन्छ।
ल अब केही गर्नु परेन तपाईँ, अब नेपजोल
अब त हामी जोड्यौँ नि होइन, एकै ठाउँ आयौँ होइन।
अब आयौँ, बल्ल आयौँ।
अब आइएछ।
ए त्यसो भए त हामी त धेरै बेर छुट्यौँ कि क्या हो त।
साथीहरूले के के सिकिसक्नुभयो, हामी छुट्यौँ क्यारे त।
त्यही त।
तपाईँ कुन ग्रुपबाट हुनुहुन्थ्यो छुट्नु भएको?
हामी शान्तिराम सरहरू।
होइन, ग्रुप चाहिँ भनेको हाम्रो फन्ट चेन्जर ग्रुप हुनुहुन्थ्यो कि उता एआई च्याटर ग्रुप हुनुहुन्थ्यो?
हाम्रो फन्ट चेन्जर थियो, फेरि पछाडि सफल गरिदिनु भएको
थियो। के भयो के भयो?
दुइटै पो मिक्स भएको थर्ड ग्रुप थियो।
दुइटैमा
हामी एआई राइटर पनि थियौँ सर त्यसमा।
एआई राइटर
तर दुइटै सिक्यौँ सर हामीले, फन्ट चेन्जर एआई राइटर उता छलफल गरेर।
ल अब चेन्ज गर्नुहोस् त फन्ट, क्लिक गरेर।
फन्ट अर्को चेन्ज गर्नुहोस् न। यो न तपाईँ कर्सिभ चेन्ज गर्नुभयो कि? क्लिक गर्नुहोस् त, त्यहाँ क्लिक गर्नुहोस्, त्यही फन्ट चेन्जरमा क्लिक गर्नुहोस् न,
ए कहाँ सर?
तल्लो तल्लो।
तल तल क्लिक गर्नुहोस्,
यता सर?
हो त्यहाँ क्लिक गर्नुहोस् न। हजुर होइन, फेरि चेन्ज गर्नुहोस् फन्ट, फेरि अर्कै चेन्ज भयो कि।
भएन सर।
क्लिक गर्नुहोस् त त्यही फन्ट चेन्जरमा,
टीमा क्लिक गर्नु न सर, त्यहाँ होइन, साइडमा टी छ नि, रातो
हजुर
तपाईँको तल गरेर त्यो ट्रिपल डटमा क्लिक गर्नुहोस् त एकचोटि,
टी।
यसमा
साइडमा, साइडको ट्रिपल डटमा,
माथि हौ, माथि टाइपमा टी।
होइन होइन, त्यहीँ ठिक छ त, तल्लोमा हो,
तल्लोमा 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 ट्रिपल डटमा क्लिक गर्नुहोस्।
पछाडिपट्टिको डटमा।
यता।
हजुर
उम्,
अनि त्यसपछि आयो read and change site data.
अब के गर्नुहोस् भने एकचोटि रिमुभ गर्नुहोस्, रिमुभ गर्नुहोस् त एकचोटि। ल अब फेरि सेलेक्ट गर्नुहोस्, अर्को फन्ट चेन्ज सिलेक्ट गर्नुहोस्।
ए
जहाँ बाहिर जानुभयो क्या तपाईँ?
ए यसलाई ब्याक गरौँ सर।
होइन, फेरि माथि जानुहोस्, एक्सटेन्सनमा जानुहोस् त।
एक्सटेन्सनमा।
ल हुन्छ। अब यता
हो त्यहाँ क्लिक गर्नुहोस्, तल फन्ट चेन्जरमा क्लिक गर्नुहोस्।
फन्ट चेन्जर
गर्नुहोस् त, आएन तपाईँ, फेरि ट्रिपल डटमा गर्नुहोस्।
त्यो टी आयो नि सर, अब टीमा जानु न।
घुम्दैछ घुम्दैछ सर।
तपाईँको नेपाल जर्नल्स अर्कै खुल्दैछ, घुमेको भनेको त्यो होइन।
यही टीमा त्यो टीमा क्लिक गर्नुहोस् त, ट्रिपल डटमा क्लिक गर्नुहोस्। तपाईँले अर्को फन्ट चुज गर्नुभयो कि, यस्तै खालको फन्ट चुज गर्नुभयो क्या अघि अलिक सजिलो खालको फन्ट चुज गर्नुभयो त्यस्तै आउँथ्यो।
हजुर हजुर
कहाँ जानुभयो फेरि?
के गरौँ सर?
त्यही क्रोम खोल्नुहोस् न, क्रोममै जानुहोस् न, अन्त नजानुहोस् न। त्यही नेप्जोल भएको ठाउँमा आउनुहोस् त।
नेप्जोल भएकै ठाउँमा
हो अब त्यही एक्सटेन्सनमा क्लिक गर्नुहोस्, ट्रिपल डटमा क्लिक गर्नुहोस्, त्यो फन्ट चेन्जरको ट्रिपल डटमा, फन्ट चेन्जरको ट्रिपल डटमा क्लिक गर्नुहोस्।
फन्ट चेन्जर यता यता गरौँ सर।
हजुर
हजुर हजुर।
फन्ट चेन्जर क्लिक गर्नुहोस् त,
अब फन्ट चेन्जर
फर्स्टको भएन भएन, ट्रिपल डटमा क्लिक गर्नुहोस् अनि फन्ट चेन्जर आउँछ के तल्लोपट्टि। हो क्लिक गर्नुहोस्,
क्लिक गरेँ सर।
लोडिङ हुँदैछ।
गइसकेको थियो नि त, म्यानेज आइसकेको थियो, अनि त्यही भएर भएन।
तपाईँको नेट स्लो भएर हो त्यो, अलिकति नभएको, नेट अलिक स्लो हुन्छ।
नेटै स्लो भएर सर यस्तो।
तपाईँको अब एड टु क्रोम देखाइरहेको छ, त्यो एड गर्नुहोस् अनि फेरि गर्दा हुन्छ। ल हाम्रो अघि छुट्नु भएको ग्रुपले एकचोटि सेयर गर्नुहोस् त, हाम्रो एआई च्याटर एप्लिकेसन गुगल इमेलमा आइसकेको कुरा कसले सेयर गर्नुहुन्छ?
अनि त्यहाँ त त्यसपछि सर सेलेक्ट।
छुट्नु भएको ग्रुपबाट है।
इन्दिरा म्यामले गरिदिनु, अघि गर्नुभएको थियो।
इन्दिरा म्याम गर्नु त, ल सेयर गर्नुहोस्।
फेरि रिजोइन हुँदा कता कता पुगे पुगे मेरो।
केही गर्नु परेन, अब जिमेल खोल्नुहोस् ल, जिमेल खोल्नुहोस् त, अब क्रिएट गर्नुहोस्।
छ होला सर,
कम्पोजमा जानु न म्याम, त्योबाट।
यहाँबाट जानु खोजेको भइरहेको छैन हौ सर।
होइन, त्यहीँ भइरहेछ, कम्पोजमा जानु न तल, त्यहाँ पुग्नै पर्दैन।
यही
होइन, कम्पोजमा जानुहोस् न, जिमेलको कम्पोजमा छ।
मेलै कम्पोज गरेर देखाउनु भयो भने।
म्यामले एआई राइटर चाहिँ हेर्नु भन्नुभएको सरले, फन्ट चेन्जर होइन, जिमेलमा जानु।
जिमेल जानु त, जिमेलमा जानु त, अगाडिकोमा अगाडिकोमा जानु, अगाडिकोमा
सर। ए
जिमेलमै जानु न।
ल कम्पोज गर्नु त।
कम्पोजमा जानु त।
तलपट्टि एआई राइटरवालाको लोगोमा क्लिक गर्नुहोस्। ल अब तपाईँ आज ढिलो आउँछु भनेर एउटा इमेल लेख्नु पर्नेछ भने के लेख्नुहोस्, म लेट आउँछु भन्ने खालको इमेल क्रिएट गर भनेर मात्र लेख्नुहोस् त त्यसमा। Please write email.
नेपालीमा पनि भनिदिँदो रहेछ सर।
नेपालीमा त अब त्यति धेरै सपोर्ट गर्छ गर्दैन, मैले ट्राई गरेको छैन।
गरेको थियो अघि।
ल लेख्नुहोस् त।
कहाँ हरायो?
जानकारी इमेल लेख्नु होस् भनेर भन्नुहोस् न। ल जेनेरेट गर्नुहोस् त अब।
मेल भनेको बुझ्छ बुझ्दैन फेरि।
निवेदन भन्नु पर्थ्यो होला है।
बुझ्यो बुझ्यो बुझ्यो।
ल इन्सर्ट गर्नु त तलपट्टिको इन्सर्ट रेस्पोन्स गर्नु त।
बुझ्यो नेपाली।
बुझ्यो।
अब यसलाई अलिअलि तपाईँले मिलाउनु पर्ने हुन्छ, सबै त उसले मिलाउँदैन होइन, अलिअलि तपाईँले एडिट गर्नुपर्ने हुन्छ।
मलाई आशा छ कि तपाईँ मेल राम्रोसँग प्राप्त हुनेछ।
अझै माथि छ, माथि छुटेको छ अलिकति, उँभो सार्नु त म्याम।
ठुलो बनाउनु न त्यसलाई, ठुलो बनाउनु न।
त्यसबाट होइन,
ठुलो बनाउनु त माथिपट्टि त्यो माइनसभन्दा उतापट्टि हो, क्लिक गर्नु त। ल
प्राप्तकर्ताको नाम भनेको जसलाई पठाइन्छ उसको नाम लेख्नु पर्यो त्यहाँ, त्यसरी एडिट गर्नुपर्ने रहेछ।
अलिकति एडिट गर्नु पऱ्यो। यो भयो भने हामीलाई धेरै सजिलो भयो नि त, हेल्प भयो नि त सिस्टमेटिक इमेल लेख्नलाई। अलिकति व्याख्या गरेर तपाईँले क्लियर भिजन त्यो च्याट बक्समा लेख्नुभयो भने उसले राम्रो इमेल तयार पारेर हामीलाई दिन्छ।
आउने रहेछ सर। अघि हामीले धरानको बारेमा कविता लेख्न लगाएको एउटा पुरै श्लोकै लेखिदियो।
कविता लेख्ने काम त च्याट जिपिटीको हो, यसलाई चाहिँ हामीलाई इमेल के बनाउनलाई हामीलाई हेल्प गर्ने भयो कि। हामीले आज कतिवटा टुलको बारेमा डिस्कसन गऱ्यौँ त?
आज हामीले क्रोममा चाहिँ, गुगल क्रोममा चाहिँ एक्सटेन्सन गर्ने सम्बन्धी फन्ट चेन्जर, एआई राइटर,
अब हामीले
इमेल ट्र्याकर है।
अब हामी दुई भागमा डिभाइड हुन्छौँ अहिले 5 मिनटको लागि।
अघि पनि सर अर्को भागमा गएपछि आउनै सकिएन।
हामी यहाँ डिभाइड हुँदैनौँ, हामी यहाँ एदेखि नाम भएर जेसम्म भएको एउटा ग्रुप बन्छौँ है, र जेदेखि पछाडिको अर्को ग्रुप बन्छौँ। सुन्नुभयो?
हुन्छ सर।
एदेखि जेसम्म एउटा ग्रुप, जेभन्दा पछाडिको अर्को ग्रुप। भन्नुभयो भने हाम्रो देवशरण सर कुन ग्रुपमा पर्नुभयो?
एमा।
देव एमा पर्नुभयो देवशरण भएपछि।
देवशरणले बोल्नु भएन।
एदेखि केसम्मको भन्नुभयो सर?
जेसम्मको।
अनि एआई राइटर त आएन सर।
एआई राइटर आएन, तपाईँले एड एक्सटेन्सनमा गएर एआई राइटर एड गर्नु पऱ्यो नि त, एड गर्नु पऱ्यो पहिला, अनि मात्रै आउँछ।
ए
ल, अब हाम्रो पुष्पलाल सर कुन ग्रुपमा पर्नुभयो? बीमा पर्नुभयो होइन?
बीमा।
अब ए ग्रुपको साथीहरू तपाईँ साथीहरूको नाम थाहा छ है। अब तपाईँले के गर्नु पर्यो भने आज पढेका टुलहरूको बारेमा कम्बाइन्ड रूपमा गुगल डकमा चाहिँ रिपोर्ट लेख्नु पर्यो। आज पढेका चारवटा टुल्सको हामीले पढ्यौँ, चारवटा काम गऱ्यौँ, चारवटा कामको बारेमा वान प्याराग्राफ लेख्नु पर्यो सबैजना मिलेर। सकिन्छ? कुन सरको, आनन्द सरकोमा समस्या आयो जस्तो।
अब डबल डिभाइस युज भएको छ, इको आउँछ।
अब एदेखि जेसम्मकोले एउटा गुगल डकमा लेख्नु पर्यो, आज के के टुलको बारेमा काम गऱ्यौँ, के के सिक्यौँ भनेर। धेरै लेख्नु परेन, म्याक्सिमम् वान पेज लेख्नु पर्यो, तर सबैको ग्रुप मेम्बर चाहिँ एक्टिभ हुनु पर्यो। कसरी गर्न सकिन्छ होला भन्नुहोस् त?
एउटै सिट प्रयोग गरेर एउटा एउटा सिट
एउटै गुगल डक सेयर गर्नु पर्यो।
अनि कहाँ गएर लेख्ने सर?
त्यसको लागि म एउटा लिङ्क सेयर गर्छु, हेर्नुहोस् त, doc dot google.com भन्ने सेयर गरेँ। यहाँ जानुभयो भने एउटा क्रिएट गर्न मिल्छ। मैले सेयर गरेँ है त, हेर्नुहोस् ल, मेरो स्क्रिन देखियो?
देखियो सर।
देखियो सर।
देखियो सर, देखियो।
मेरोमा क्रोम हटेछ, लगइन गर्छु। मैले डक त्यो लिङ्कलाई मैले क्लिक गरे बित्तिकै यस्तो इन्टरफेस आउँछ। अब मैले एउटा ग्रुप ए भन्ने बनाउँछु, GROUP group ए को लागि। यो भनेको एदेखि जेसम्मको हुने भयो। अब मैले के गर्छु, यहाँ सेभ गरेर मैले रेस्ट्रिक्सन चाहिँ मैले के गरेन, एनी वान can edit गर्ने मैले बनाइदिएँ। भनेपछि ए ग्रुपले चाहिँ यो लिङ्कमा चाहिँ हामीले गएर लेख्नु पऱ्यो, रिपोर्ट लेख्नु पऱ्यो। हेर्नुहोस् है, मैले ग्रुप ए को लागि मैले यहाँ के गरेँ, ए को लागि लेख्ने लिङ्क मैले पठाएँ। यो यसमा क्लिक गर्नुहोस्। त्यसपछि आज गरेको टुलको बारेमा धेरै लेख्नु परेन, सबैजना एदेखि जेसम्मको मिलेर साइडमा बरु अलिकति नाम लेख्नुहोस् र मैले यो यो लेखेको भनेर लेख्नुहोस्। टोटल वान पेज मात्रै हुनु पऱ्यो है, तर के हुनु पऱ्यो, कम्बाइन्ड फर्ममा लेखिनु पऱ्यो, दोहोरिनु भएन। अब ग्रुप बीको लागि मैले फेरि अर्को फाइल खोल्छु।
आज सिकेको कामहरू लेख्नुपर्छ।
आज सिकेको कामको बारेमा लेख्ने।
ए
दुइटै सेसनको कि यो लास्ट सेसनको मात्रै सर?
यो आजको सेसन हाम्रो अघि सेकेन्ड सेसनको मात्रै।
ए
यो हामीले लेख्न सिकेको होइन, लेख्न कन्टेन्ट होमवर्क दिएको होइन, हामीले कोलाबोरेटिभली कसरी काम गर्ने भनेर सिक्न खोजेको हामीले। यहाँ लेख्नेको सिक्दाको मतलबै होइन, तपाईँले त्यहाँ जे लेख्नुहोस् मैले पढ्दिनँ त्यो, तर के हुनु पर्यो, कोलाबोरेटिभली काम भएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्न खोजेको मैले है। B J K to Z मैले सेयर गरेँ, मैले फर
सर यो त तपाईँले ग्रुप डिभिजन गर्दै पनि सजिलो हुने थियो नि त, यहाँ हल्ला हल्ला होला।
अनि मैले ग्रुप डिभिजन गर्दैसकेँ त।
हो कि रुममा पठाइदियो भने?
होइन, रुममा परेन नि त, हाम्रो टाइम थोरै छ। यो त हामी भोलि हेर्ने हो नि त। हेर्नुहोस् त, यो ग्रुप वानले लेख्न सुरु गरिसक्नुभयो, हेर्नुहोस् त। अब ग्रुप बीले पनि लेख्नुहुन्छ यहाँ, यो ग्रुप बीले पनि लेख्न सुरु गर्नुभयो, तर के लेख्नु पर्यो, रिपोर्ट लेख्नु पर्यो।
ग्रुप एमा पुगिन त सर।
ग्रुप बीले पनि लेख्न सुरु गरिसक्नुभयो। नाम लेख्नुहोस् अनि त्यसपछि आफ्नो भनाइ लेख्नुहोस्, अब टुलको बारेमा के के गर्नुभयो भन्ने कुरा लेख्नुहोस्। धेरै लेख्नु परेन, टोटल एउटा ग्रुप यो पेजबाट एउटा हुनु पर्यो, एक पेज मात्रै हुनु पर्यो।
लेख्ने ठाउँै भेटिएन हौ सर।
यो यति मध्ये एकजनाले लेख्ने हो नि होइन सर?
सबैले सबैले
सबैले लेख्ने, सबैले
सबैले लेख्ने। ल चेन्जरको मैले लेख्ने सर।
ए सबैले लेख्ने हो। ल त्यसो भए त अब ग्रुप बी भनेपछि त
खै यहाँ कहाँनिर यो लेख्ने ठाउँै भेटिनँ मैले।
तपाईँले मैले पठाएको लिङ्क कपी गर्नुहोस् त।
लेखिसकेको छु।
मैले पठाएको लिङ्क कपी गर्नुहोस् त।
कपी गरेर सर यहाँ खोलेको
पर्यो होइन,
माथि पेस्ट गर्नुहोस् त।
क्रोममा होइन सर,
माथि एड्रेस बारमा पेस्ट गर्नुहोस् त।
सर पेस्ट गरेर यो खोलेको होइन र?
खोल्नु भएको छैन
त्योभन्दा उसबाट जान सिकाउनु सर, गुगल डकबाट।
होइन सर, पहिला हामी यहीँ गरौँ अनि गुगल डकबाट पर्मिसन दिनु त्यहाँबाट सिकाउने हो।
हुन्छ हुन्छ, टेम्प्लेटबाट।
यो खुलेकोमा कहाँनिर छ त हामीले भेट्नुपर्ने ग्रुप चाहिँ?
तपाईँले मैले पठाएको लिङ्क कपी गर्नुहोस् त पहिला।
त्यो त गरेँ सर।
कसले डिलिट मारिदिनु भयो नि साथीहरू?
कपी गर्नुहोस् त ल।
डिलिट गरिदिने समस्या भयो
हो र?
कपी
के भयो यहाँ?
कपी गरेर के गर्नुपर्ने सर?
त्यो होइन नि, तल्लोको।
ए कता कता के के पो हुँदो रहेछ।
तलको चाहिँ कपी गर्ने, त्यो होइन कपी गर्ने। तपाईँ कुन ग्रुपमा पर्नुभयो? ए कि बी?
यो कुन चाहिँ सर?
तपाईँ ए कि बीको ग्रुपको?
म ए को सर, ए को।
ए को हो भने ए वाला कपी गर्नु, माथिको कपी गर्नुहोस्।
यो सर?
हजुर।
अब यो कपी गरेपछि अरू साथीहरूले लेखिरहनु भएको छ, अनि आफूले के गर्ने हो? यो त अप्ठ्यारो हुँदो रहेछ।
तलपट्टि आएर त आफ्नो ठाउँ बनाएर लेख्नुहोस् न।
अनि सर यो कपीलाई कहाँ गएर पेस्ट गर्ने?
रमेशजी के हो बिच बिचमा लेखिँदैछ त?
पेस्ट इन्टु नगर्नुहोस् न, किन
मैले लेखेकै छैन, म हेर्दैछु यो कसरी लेख्ने भनेर। अटोमेटिक आइरहेको छ यो।
सर कहाँ पेस्ट गर्ने हो यो कपी गरेर?
तल तल डाउन गर्नु न, तल तल।
पेस्ट गर्ने ठाउँ भएन कि?
ओ मिन सर के हो पारा?
टिम्स कपी गरेर आउनुभयो तपाईँले, फेरि टिम्सको लिङ्क कपी गरेर आउनुभयो, कपी भएन।
ए यो त के के भयो?
हो त्यसलाई कपी गर्नु, हो त्यसलाई कपी गर्नुहोस्, हो त्यसलाई चाहिँ कपी गर्नुहोस्, कपी लिङ्क गर्नुहोस्।
सर डिलिट गरिदिनु भयो साथीहरूले।
डिलिट गर्नुभयो?
लेख्नु पर्यो भनेको डिलिट गरिदिएर साथीहरूले हैरान।
धेरजनाको यो कोलाबोरेसन हुँदैन क्या, दुईजना तिनजनाको मात्रै हुन्छ कोलाबोरेसन।
हेर्नुहोस् त ग्रुप एले त्यत्रो लेखिसक्नु भएको रहेछ।
हामीले पनि लेखेका छौँ।
हाम्रो ग्रुप बीको पनि थुप्रै लेखिसक्नुभयो साथीहरूले। यहाँ यो म अल्मलिरहेको छु, यो आफूले लेख्न थालेपछि आफूले खुरुखुरु लेखे भयो होइन? त्यसो भए
लेख्नुहोस् न, आफ्नो लेख्नुहोस्, त्यसपछि यस पढ्नुहोस्, त्यसपछि त्यो नमिल्ने छ भने डिलिट पनि गर्न पाउनुभयो।
पुण्य सर तल लेख्नु न, माथि किन लेख्ने हो? नाम लेख्ने।
तपाईँको
मैले जानी जानी रेला गरेको है सर, सरी।
चार पाँचवटा ग्रुप बनाएर, चार पाँचवटा ग्रुप बनाउने, आफ्नो ग्रुपमा मात्रै लेख्ने के नत्र भने
मैले तपाईँलाई जानी जानी त्यसो गरिदिएको।
आफ्नो ठाउँ बनाउनु पर्यो अनि लेख्नु पर्यो होइन?
कसले पनि माथिबाट थाल्यो, मिनले पनि थाल्यो
बिचबाट।
मिन सर त्यसरी हुँदैन।
ल ल
मिन आफै लेख्छ अब।
खै त अनि फेरि लेख्नेमा तल पुगिँदैन त अनि।
थुप्रो लेखिसक्नु भएको छ।
स्क्रोल डाउन गर्दै जान्न म्याम, भेटिन त आउँछ।
लगाउने अराउने हो सर काम, अहिले जमाना कहाँ लेख्ने जमाना छ।
स्क्रोल डाउन गर्दै जान्न म्याम, भेटिन्छ।
भनेको के अरे हाम्रो शान्तिराम सरले खुरुखुरु काम अराइरहनु भएको छ एआईलाई।
उहाँले एआईबाट लेख्दै ल्याउँदै
एउटा सेयर गर्छु साथीहरूलाई। ल सेयर भएको छ होइन?
ल त
हामीले के के पढ्यौँ भन्नु त? ल
ए पहिला हामीले सुरुमा फन्ट चेन्जर पढेको
होइन, जिमेलको
होइन नि, फन्ट चेन्जर
सुरुमा त के अरे जिमेलको त्यो के के गर्ने भनेर पढेको थियौँ नि।
जिमेलको चाहिँ त्यो डबल लिङ्क कसरी, डबल जिमेललाई कसरी प्रयोग गर्ने,
जिमेलको के अरे पठाएको
इमेलको लेभल गर्ने परेको हो।
इमेल
मेल पढ्यो कि पढेन भन्ने त्यो
इमेलको लेभल कसरी गर्ने?
ल अब यहाँ हेर्नुहोस्, हेर्नुहोस्, यसले बनाइदिइहाल्छ।
अनि इमेल ट्र्याकर पढे।
आयो
आयो त्यसपछि
आयो।
अब लेख्नलाई स्टप गर्नुहोस् ल, अब लेख्न स्टप गर्नुहोस्, म फेरि अर्को पार्टमा जान्छु। तपाईँको दुईटा ग्रुपबाट ग्रुप लिडर छान्नुहोस् त, एक एकजना।
हाम्रो शान्तिराम
हाम्रो शान्तिराम सर जिन्दाबाद। ल
अर्कोबाट
हाम्रो विशाल सर।
ल विशाल सर र शान्तिराम सरले चाहिँ अब ग्रुप ए र बीले बनाएको डकुमेन्ट चाहिँ एउटैमा बनाउनु पर्यो। कसरी बनाउने?
ल ओके,
दुई कपी पेस्ट गरेर लाने होइन तपाईँको डकुमेन्ट।
कपी पेस्ट होइन, म सेयर गर्दैछु सर।
ल
ए सेयर गर्दैछु। अब विशाल सरको इमेल दिनुहोस् त।
I love पिडिएफमा जानु परेन अब।
विशाल अ गुरुजी, नत्र यसो गर्दा पनि भयो। ए दुईटालाई कम्बाइन गर्ने हो सर?
कम्बाइन गर्नु पर्यो।
कोल्याप्स गरौँ न, कोल्याप्स।
भनेपछि त यो काम त गरेको छैन होला हौ मैले त।
यस्तो काम चाहिँ बोल्दै गर्नुपर्छ है, नत्र विद्यार्थी निदाउँछन् है।
नत्र निदाउँछन् नि, विद्यार्थीले बुझ्दैनन् नि।
विद्यार्थीलाई बुझाउनु पर्यो नि।
यसरी कम्बाइन गर्ने त थाहा थिएन सर, कपी गरेर पेस्ट गर्ने मात्रै थाहा थियो होइन।
सानो।
तपाईँको दुईटा पेज त कपी पेस्ट गर्नुहुन्छ, 200वटा पेजका दुईवटा डकुमेन्ट आयो भने के गर्नुहुन्छ? त्यसरी फेरि कपी पेस्ट गर्दा फर्मेट सर्मेट बिग्रेला, जस्तो छ त्यस्तै चाहियो नि त, फेरि गाली गर्नुहुन्छ नि त होइन?
अब के गर्ने अब? Share with.
ल यो कुरा हामी डिस्कसन गर्छौँ र आज क्लोज गर्छौँ है त।
ल ल भनिदिइहाल्नु सर।
वर्ड फाइलमा गएर गर्ने हो कि सर के गर्ने?
वर्डमै गएर गर्ने हो, यो गुगल डकमा चाहिँ दिँदैन। मैले यसलाई डाउनलोड गर्छु डकुमेन्टमा।
ल म यो पनि यहाँ सोधिदिन्छु, यो हाम्रो गुरु हुनुहुन्छ एकजना, उहाँलाई।
मैले स्क्रिन सेयर गरेँ, यसलाई सेभ एज गरेँ। डाउनलोड गर्दाखेरि तपाईँले डिफ्रेन्ट फर्मेटमा गर्न सक्नुहुन्छ। मैले अहिले डकुमेन्टमा गरेँ एउटा, यसलाई मैले ए भनेर राखेँ, हाम्रो मेबी ए नै होला, ए भनेर राखेँ यसलाई। अर्को मैले यसलाई बी भनेर सेभ गरेँ।
डबल डिभाइस फेरि
यो डबल डिभाइस कसले चलाउनु भएको छ उहाँको चाहिँ
एकछिन म्युट गरिदिनुहोस् न है।
स्ट्यान्डर्ड मेन्टेन गरौँ न हौ साथी हो, यत्तेरी भएन हौ यो गङ्गानगर।
आनन्द सरले स्पिकर अफ गर्नु न हौ, म्युट गर्नु।
मैले दुइटैलाई डाउनलोड गरिसकेँ। मैले डाउनलोड गरेको फाइल यहाँ छ। मलाई चाहिँ एबाट पछाडि बीलाई राख्नु पर्यो भनेपछि मैले पहिला एलाई ओपन गरेँ, बी ओपन भयो। मैले यसलाई बन्द गरिदिएँ। एडिट इनेबल गर्नुपर्छ किनभने इन्टरनेटबाट डाउनलोड भएकोले। यसलाई पनि मैले खोलिदिन्छु, एडिट इनेबल गरिदिन्छु। अब मलाई कहाँनिर लगेर एड गर्नुपर्ने छ, पहिला त्यो ठाउँमा मैले कर्सरलाई लान्छु। मैले यहाँ इनमा राख्नुपर्ने थियो भनेपछि मैले यहाँ लगेर कर्सर राखेँ। अब हेर्नुहोस् त, इन्सर्टमा गइसकेपछि अब्जेक्ट एन्ड टेक्स्ट फ्रम file भन्ने छ। हेर्नुहोस् त, इन्सर्टमा गइसकेपछि वर्डको इन्सर्टमा गइसकेपछि टेक्स्ट फ्रम फाइल भन्ने छ। हेर्नुहोस् त, टेक्स्ट फ्रम फाइलमा मैले क्लिक गर्छु र मैले कुन डकुमेन्ट चाहिएको हो भनेको मलाई अघि ए भन्ने डकुमेन्ट मैले खोलेको थिएँ भने माथि के थियो, फन्ट चेन्जर ए थियो। अब मैले बी ल्याउनु पर्यो। हेर्नुहोस् त, अब मैले कहाँ छ यो भन्दाखेरि डाउनलोडमा छ, मैले बीलाई ल्याउनु पर्यो। मैले इन्सर्ट गरिदिएँ। हेर्नुहोस् त, जस्ताको जस्तै मेरो यहाँबाट मुनिपट्टि बी फाइल आयो, दुइटै फाइल कम्बाइन भयो। सक्नुहुन्छ यो गर्न?
इजी नै रहेछ यो त, सकिहाल्यो नि, पहिलादेखि पनि गर्दै आएको।
यहाँ अरू सरहरूले सकिरहनु भएको छैन, त्यही भएर हो।
सर मैले एउटा कुरा सोध्नु मन लाग्यो यो विषयमा।
होइन, वर्डमा धेरै काम गर्नुहुन्छ त्यही भएर मैले भनेको सर।
हजुर सर भन्नु त।
सर त्यो जस्तो हामीले यो अहिले डाउनलोड गरेको फाइल मात्रै हो कि अरू फाइल पनि यसरी एट्याच गर्न मिल्छ दुईटा फाइल?
गुगल डक।
है, तपाईँको वर्ड डकुमेन्ट दुईटा फाइल मजाले जुन जुन डकुमेन्ट पनि एड गर्नु अरूमा पनि मिल्छ, मिल्छ।
अरू टाइममा पनि मिल्छ यसै गरी? ओके सर, यो प्र्याक्टिस गर्नु पर्यो।
म चाहिँ त्यही टाइप गरेको गुगल डकमै अप्सन खोज्दै थिएँ सर, उताबाट त वर्डमा त
गुगल डकमा चाहिँ त्यो एडन छ, तर पेड एडन छ, पैसा तिरेर मात्र गर्न मिल्छ। त्यो भएर त्यसलाई चाहिँ अब हामीले फ्री गर्ने भएपछि जतापट्टि सजिलो हुन्छ त्यतापट्टि जाने हो। मिल्न चाहिँ मिल्छ तर पेड एडन
वर्डमा गएर त फाइल मर्ज गरेकै थियो सर, त्यो त गर्ने।
दुईभन्दा बढी फाइललाई पनि चाहिँ एड गर्न सकिन्छ सर?
सकिन्छ, सकिन्छ। तपाईँले स्टेप चाहिँ फलो गर्नु पऱ्यो, एकैचोटि चाहिँ एड गर्नलाई सकिँदैन, म्यानुअली गर्दै जानु पऱ्यो।
सर यो स्टेप एकचोटि फेरि बताइदिनुहोस् न।
ल हाम्रो एकजना सरले सेयर गर्नुहुन्छ, कुन सरले सेयर गर्नुहुन्छ?
सर यसमा जति पनि गर्न सकिन्छ कि मैले यो 10-12वटा फाइललाई एकैचोटि गरेको थिएँ यसरी वर्डमा।
यहाँले कुन युज गर्नुभएको थियो? वर्ड कति युज गर्नुभएको थियो?
जस्तै त्यो हजुर सर,
एकैचोटि त्यो
जस्तै साथीहरूले आर्टिकल पठाउनु भएको थियो कि त्यो सबै आर्टिकललाई एकै ठाउँमा ल्याउनको लागि होइन, 10वटा जति आर्टिकललाई सर मैले एकैचोटि गरेँ, त्यो हुन्छ।
त्यो लिमिटेड कुनै हो, यो 16भन्दा माथिकोमा चाहिँ अलिक बढी फिचर छ, यो 12मा चाहिँ एउटा एउटा मात्रै गर्न दिन्छ।
ए त्यो पनि हुनसक्छ सर।
अर्को सरले देखाउनुहोस् भन्नुभयो र त्यो सरकैबाट हेरौँ न त। ल सरले सेयर गर्नुहोस् त, सरबाटै सेयर गर्नुभयो भने झन् छिटो बुझिन्छ। कुन सरले भनिरहनु भएको थियो?
यो धेरै फाइलहरूलाई एड गर्ने भन्नुभएको?
अनि अनिल सरले भन्दै
अनिल सर, ल ल स्क्रिन सेयर गरौँ अनिल सर।
जस्तै ल ल सर, म गर्दैछु।
डाउनलोड गरे त्यसपछि के गर्नुपर्ने?
तपाईँसित भएको दुईटा मल्टिपल फाइललाई एउटैमा एड गर्नु पर्यो। ल अब फाइल दुईटा अफिसमा जानुहोस् त, माइक्रोसफ्ट अफिस खोल्नुहोस्। ल तपाईँसित दुईटा फाइल छ, एउटा यो थिम भन्ने छ, अर्को एमएड सेमेस्टर भन्ने छ होइन। त्यो दुईटाको फाइल एकै ठाउँ हाल्नु पऱ्यो भने ओपन गर्नुहोस्, फाइल एउटा ओपन गर्नुहोस् त।
मैले यसरी गरेको थिएँ सर, जस्तै यो वर्ड खोलेँ होइन सुरुमा,
हजुर,
अनि यो ब्ल्याङ्क खोलेँ सर होइन, अनि त्यहाँदेखि मैले यो इन्सर्टमा गएर होइन सर,
हजुर, हजुर, ए अब साइडमा हो, त्यही हो, अगाडि अगाडि सर, इक्वेसनभन्दा अगाडिपट्टिकोमा अलि अगाडि हो, त्यहाँ त्यो हो, त्यही तल क्लिक गर्नु त।
अनि यहाँबाट सर अब जस्तै आफूलाई यो लागेको जस्तै डेस्कटपमा गएर होइन, जस्तै यो आर्टिकल एचआई छ होइन अब जस्तै यो
एउटा, अब इन्सर्ट गर्नुहोस् त, दुईवटा भए पुगिहाल्यो यसलाई।
अब जस्तै यो आउँदो रहेछ क्या यसरी
यसरी सबै फाइल एकै ठाउँमा आइसक्यो, जुन फर्मेटमा छ त्यही फर्मेटमा आयो।
भयो नि सर, स्टप गरौँ।
अब आजलाई यति गरौँ कि अब एउटा टिप्स हेरौँ है त।
सर, अब रात पर्यो।
अब एउटा टिप्स हेरेर हामी क्लोज गर्छौँ। हामी जिमेलमै छौँ। अब मलाई भोलि मेरो क्लास 6 बजे छ है, मलाई 6 बजे ठ्याक्कै इमेल पठाउनु पऱ्यो, भोलि 6 बजे इमेल पठाउनु पऱ्यो। तर म भोलि 6 बजे भन्दा होइन, म आजै सेट गरेर भोलि पठाउनु पऱ्यो, गर्न सकिन्छ? ह्यान्ड गर्नुहोस् त।
त्यस्तो त प्र्याक्टिसै गरेको छैन अहिलेसम्म सर।
सर स्टेप लेखेर चाहिँ मेसेज गरिदिनु पर्यो।
तपाईँलाई रेकर्डिङ भिडियो हुन्छ नि, भिडियो हेर्नुहोस् न, स्टेप हेर्नै पर्दैन नि, समस्या भयो भने रिप्ले गर्ने अप्सन हुन्छ। ल मैले जिमेलमा हेर्नुहोस् त, मलाई समस्या भोलि के गर्नु पर्यो, भोलि बिहान मलाई यो मेल चाहिँ भोलि बेलुका 6 बजे मात्र पठाउनु पर्यो होइन।
स्क्रिनै सेयर गरिदिनुहोस् न सर।
स्क्रिन देखेन है म, सरी, सेयर गर्छु। हेर्नुहोस् त, आयो स्क्रिन?
आयो सर, आयो, देखियो।
ओके, मैले कम्पोज गरेँ मेल। मैले कम्पोज गर्ने बित्तिकै मेरो यो अलि अलरेडी आउँछ, मैले यसलाई हटाएँ। अब मैले के गर्नु पऱ्यो, भोलि चाहिँ को लागि मेटेरियल चाहिँ मैले अहिले पठाउनु पऱ्यो है, तर भोलि नै जानु पऱ्यो। मैले अहिले पठाएर त तपाईँ अहिले पढ्नुहुन्छ, मैले ठ्याक्क भोलि 6 बज्नलाई 1 मिनट बाँकी रहँदाखेरि मैले पठाउनु पऱ्यो। भनेपछि मैले यहाँ दुईजना सरको नाम लेख्छु। इमेल भन्नुहोस् त सर, कुनै अघि युज भइसक्यो इमेल?
भट्टराई रमेश हानिदिनु त सर, BHATTARI।
Bhattarai Ramesh, ल एक आइहाल्यो। अर्को कसको भन्नु त, अर्को एउटा मैले युज गरेँ, सङ्गीताको गरेको थिएँ जस्तो लाग्यो।
ANIL हाल्नुहोस् न sir.
AMI
N N AN N AN Anil.
Anil ANIL छैन, मैले युज अनिल यादव हो?
होइन सर, मण्डल हो, अनिल कुमार मण्डल हुनु पनि यहाँ छैन, हाल्नु
गरेर हिँड्छ। र अर्को मैले शोभाकर सरलाई पठाएँ। अब यो चाहिँ के हो, डिटिएलको मेटेरियल हो होइन। यो अरू केही लेखिनँ मैले। अनलाइन क्लास मेटेरियल भने एट्याच पनि मैले गरेँ। अहिले मैले एट्याच चाहिँ ऱ्यान्डमली यही ग्रुपको फाइल दुईवटा फाइल गरेँ। अब मलाई यो इमेल चाहिँ के गर्नु पर्यो, भोलि बेलुका 6 बज्नलाई 1 मिनट अगाडि मात्र विद्यार्थीको हाम्रो यो दुईजना रिसिपिएन्टकोमा चाहिँ पुग्नु पर्यो। भने मैले यहाँ के गर्छु, मेरो इमेलको मुनिपट्टि यहाँ एरो छ हेर्नुहोस् त, देख्नु भएको छ? त्यहाँ क्लिक गऱ्यो भने सेड्युल सेन्ड भन्ने छ। यहाँ क्लिक गऱ्यो भने अब कति बजे पठाउने त यहाँ सेट गर्न मिल्छ। अब यहाँ अलरेडी उसले सजेस्ट गरेको छ होइन, मलाई ठिक टाइम र डेट मैले आफै डिफाइन गर्छु भन्यो भने आज 22 तारिक, मलाई 22 तारिक होइन 23 तारिक पठाउनु पर्यो। कति बजे? भोलि
6 बजे।
6 बजे। 6 बजे। केही गरेन, सेड्युलमा मैले क्लिक गरेँ, मेल पठाइदिएँ।
यो मेल म यहाँबाट गइसक्यो। अब रिसिपेन्टकोमा चाहिँ कहिले कहिले मात्र पुग्छ? भोलि 6 बजे मात्रै पुग्छ।
अनि यो सर च्याटबाट कसरी त्यो डाउनलोड गर्ने त्यो चाहिँ अलिक सिकाइदिनुहोस् न, जस्तै भिडियोहरू राख्नु भएको छ होइन, त्यो अघि हामी अप्ठ्यारो भयो।
हाम्रो यो च्याट बक्सको यो भिडियो,
यो कसरी हेर्ने त्यो भिडियो?
यो भिडियो चाहिँ म त्यो हाम्रो मोडलमै यहाँ राखिदिन्छु। हेर्नुहोस् त, यहाँ राखिसकेको छैन यो।
सर यो हेर्न चाहिँ मिल्यो कि हामीले पनि त्यो डाउनलोड गर्न चाहिँ मिलेन त अरू जस्तो यो भिडियो च्याट बक्सको किन?
होइन, डाउनलोड गर्न त नमिल्ने नै बनाएको होला। हेर्नुहोस् त, यो
त्यही त अरू अरू चाहिँ डाउनलोड गर्न मिल्थ्यो क्या, गरिन्थ्यो, यसमा देखाएन त्यो।
यसरी त यो यसरी भिडियो लिङ्क आउँछ है।
ए ओके सर, ओके ठिकै छ।
यो यहीँ आउँछ। हिजोको चाहिँ अब म आज क्लास हुने भएकोले मैले आज हालिदिन्थेँ, मैले डाउनलोड गर्न भ्याएन, म यहाँ राख्दिएको छैन। आज अलि लेट भइसक्यो, भोलि दिउँसोतिर आइपुग्छ त्यो दुइटै सेसनको, आजको र हिजोको।
त्यही त सर, हिजोको त्यो दुई उयोमा भएको रहेछ, अघि हेर्दाखेरि दुई सेट रहेछ, हेर्न चाहिँ मिलो, डाउनलोड गर्नै मिलेन कि मैले पनि त पठाइदिनँ।
तपाईँको यही एलएमएसमै आउँछ, एलएमएसको जुन सेसनमा हो, जुन सेसनको भिडियो हो, भोलि यो डिटिएलको भिडियो यहाँ आउँछ। यहाँ इनेबल भएर तपाईँको कतिवटा भिडियो छ भनेको 3 दुना 6 घन्टाको भिडियो यहाँ आउँछ, अरूको पनि यहीँ मजाले आउँछ, अनि त्यहाँबाट एक्सेस गर्न पाउनुहुन्छ।
त्यही त, यहाँबाट चाहिँ नमिल्ने रहेछ कि, यहाँनिर नभए मिल्थ्यो, हेर्न चाहिँ मिल्दो रहेछ।
तपाईँ त्यो हेर्न भइहाल्यो नि, किन
हेर्न पाए
त्यो हेर्नलाई चाहिँ फेरि यस्तो हुन्छ नि सर, हेर्नलाई चाहिँ यही खोलेर यहीँ भित्र आउनुपर्छ नि त। जस्तै हामीले डाउनलोड गरेर राख्न मिल्यो भने चाहिँ हाम्रो फाइलमा
नवराज सर, त्यो स्टिम छ नि, स्टिम।
हजुर,
त्यो अर्गनाइजेसन भित्रकाल त स्टिममा गएर हेर्न मिल्छ होला नि?
स्टिममा गएर हेर्न मिल्छ, डाउनलोड गर्न चाहिँ जो अर्गनाइजर छ उसलाई मात्र राइट दिएको छ, पार्टिसिपेन्टलाई राइट दिएको छैन, त्यति मात्रै हो। नत्र पार्टिसिपेन्टले पनि डाउनलोड गर्न मिल्थ्यो,
अरू अरू चाहिँ डाउनलोड गर्न मिल्थ्यो। अनि त्यो चाहिँ अब नेटहरू नहुँदाखेरि पनि उता राखेपछि हेर्न मिल्थ्यो, यो चाहिँ यहीँ भित्रै छिर्नु पर्ने रहेछ कि हेर्नलाई। अनि किन यस्तो भयो भनेर
सेटिङ गर्नलाई सेटिङमा जानलाई त्यहाँ मिल्छ त्यो उसमा मिटिङमा?
त्यो फेरि पार्टिसिपेट गरेपछि कसैले डिलिट पनि गरिदिन्छ क्या टाइम नभइकन, त्यो भएर नगरिदिँदा
हो, त्यही भएर नगरे हैरान हुन्छ नसिक्दासम्म,
कहिले काहीँ डिलिट गरिदिन्छ, अनि त्यो रेकर्डिङ हाम्रो रेकर्डमा बस्दैन, त्यही भएर हामीले त्यो नगरेको।
ल दसैँ भएछ,
डिलिट गर्न मिल्छ।
होइन, हुन्छ सर, हुँदैन भन्ने थाहा पाएपछि त भइगयो। मैले नजानेको कि मेरो नभएको कि भनेर अघि दिनभरि निकै ट्राई गरेँ क्या मैले त्यो।
त्यो धेरै ट्राई गर्दाखेरि पनि, कहिलेकाहीँ कता कता जान्छ क्या।
होइन, त्यो खोलेर हेर्छु, फेरि त्यो अप्सनहरू खोज्छु सबैतिर, छैन कतै, फेरि खोल्छु, फेरि मिल्छ, फेरि।
अघि को आउनु, अनिल अलि को आरे, आनन्द यादव हो उसबाट आएको भनेको, हिरालाल कर्ण, हिरालाल कर्ण।
हजुर,
निरौला आउट अफ
टिम्समा हाम्रो क्लास बनाएरै गर्दाखेरि चाहिँ हामी आफै डाउनलोड गर्न पनि सजिलो हुन्थ्यो। यो हाम्रो क्लास फर्म नभइकन क्रिएट अ क्लास नगरिकन गरेको हुनाले चाहिँ अप्ठ्यारो भएको होला यो।
तपाईँको त्यो क्लासमा गएर गरे पनि हुन्छ।
हामी एडमिनले क्लास क्रिएट गरेर विद्यार्थीलाई बोलाए जस्तो हामीलाई बोलाइदिनु भएको थियो भने चाहिँ सजिलो पनि हुन्छ।
डाउनलोड गर्ने अप्सन यहाँ हुन्छ, यहाँ मलाई चाहिँ डाउनलोड गर्ने अप्सन दिएको छ होइन, म अर्गनाइजर छु। तपाईँले चाहिँ भ्युवर मात्र अप्सन पाउनु भएको छ कि?
हो, हेर्न मात्रै मिल्यो सर।
अहिले चाहिँ हेर्न मात्रै मिल्यो, किनभने अब यो रेकर्डिङ चाहिँ डिलिट भइहाल्यो भने पछि हाम्रो सम्बन्धित ठाउँमा बुझाउनु पर्ने ठाउँमा रेकर्डिङ हरायो भने त हामीलाई गाह्रो पर्छ, त्यो भएर
होइन होइन, एकदम ठिक छ सर, केही छैन
त्यो भएर उ नगरेको हो।
त्यो थाहा नभएर मात्रै हो त्यत्रो खोजेको, अस्ति थाहा
डाउनलोड किन गर्नु पर्यो, यहीँबाट गर्न मिलिहाल्छ नि।
ल आज यति गरौँ।
नमस्कार।
ल 10 बज्यो। ल सबैलाई शुभरात्रि।
शुभरात्रि सबैलाई।
एकजना साथीले चाहिँ अलिकति
धन्यवाद, नमस्कार, शुभरात्रि।
शुभरात्रि सबैजना।
धन्यवाद, नमस्कार,
शुभरात्रि।
सबैलाई।
शोभाकर सर यतिखेरसम्म 9 बजे सुत्छु भन्नुहुँदैछ, 10 बजेसम्म नसुती नसुती हामीले गर्दा।
होइन, यहाँ मैले फोन गरेर कतिजनालाई बोलाइरहेको छु। यहाँ मेरो करले जस्तो गरिरहेको क्या साथीहरूले।
यदुराम उप्रेती सरको नीति त फेल खाइहाल्छ नि यहाँ त।
सर अनि पोखराको सुसु भयो सर?
हामी लाला बालालाई त्यसै छोडेर शोभाकर सर कहाँ सुत्न पाउनुहुन्छ 9 बजे?
होइन भने।
पोखराको सुसु भयो शोभाकर सर?
होइन नि, यहाँ म त आज मलाई टेन्सन थिएन। हाम्रो सर चाहिँ नि हुँदै हुनुहुन्थ्यो, त्यही पनि।